लाइफ इन्सुरेन्स पोलिसी लिनु राम्रो हो कि नराम्रो, अथवा कस्तो व्यक्ति वा अवस्थामा लाइफ इन्सुरेन्स पोलिसी लिनु राम्रो हुन्छ, यो मलाई धेरै साथीहरूले यो क्वेसन सोध्नुहुन्छ। त्यस कारणले आज यसकै बारेमा कुरा गरौँ। इन्सुरेन्स भनेको फाइनेन्सियल रिस्कलाई म्यानेज गर्ने अथवा अनएक्सपेक्टेड फाइनेन्सियल लसलाई प्रोटेक्ट गर्ने एउटा तरिका हो। र हामी सबैलाई थाहा छ, इन्सुरेन्स दुई प्रकारको हुन्छ, एउटा लाइफ, अर्को जेनरल, जसलाई नन लाइफ इन्सुरेन्स पनि भनिन्छ। नन लाइफमा fire, marine, automobile, health, travel, factory इत्यादि आउँछ। तर हामी आज लाइफ इन्सुरेन्सको बारेमा मात्रै कुरा गर्नेछौँ, किनकि प्राय क्वेसन लाइफ इन्सुरेन्सकै बारेमा आउँछ। सो फर्स्टमा लाइफ इन्सुरेन्स भनेको के हो, यसको केही टाइपहरूको बारेमा कुरा गरौँ। त्यसपछि यो लिँदा राम्रो हुन्छ कि नराम्रो, त्यसको बारेमा कुरा गरौँ। ल, लाइफ इन्सुरेन्स भनेको इन्सुरेन्स कम्पनी र इन्सुरेन्स लिने मान्छे बीच गरिने एउटा कन्ट्र्याक्ट हो, जसमा पोलिसी होल्डरले प्रिमियम अथवा पैसा पे गरे बापत इन्सुरेन्स कम्पनीले उहाँको डेथ अथवा पोलिसी म्याच्योर भएको अवस्थामा, अब कति पैसाको इन्सुरेन्स गराउनु भएको छ त्यसमा डिपेन्ड गर्छ, त्यति पैसा फिर्ता गर्ने प्रमिस गर्छ। यसको टाइपको कुरा गर्दाखेरि term, whole life, endowment, retirement, child education plan, unit link इत्यादि आउँछ। टर्म लाइफ इन्सुरेन्सलाई सबैभन्दा सस्तो र केही समयको लागि धेरै ठुलो लेभल अफ कभरेज दिने पोलिसीको रूपमा बुझ्न सकिन्छ। जस्तै कसैले 10 लाखको पोलिसी एक वर्षको लागि लिएर टोटलमा 5 लाख प्रिमियम पे गर्यो र मानौ त्यही वर्षमा उहाँको मृत्यु भयो भने उहाँको परिवार अथवा बेनिफिसियरीले 10 लाख रुपियाँ पाउँछ, तर त्यो वर्षमा केही भएन भने केही पनि पाउँदैन। यसलाई इयरली रिन्यू पनि गराउन सकिन्छ। यो पोलिसीमा म्याचुरिटीमा केही पनि फिर्ता नआउने भएको कारणले गर्दा पनि यो पोलिसी सस्तो हुन्छ र यो मल्टिपल पे आउट अप्सनको पनि हुन सक्छ। अर्को होल लाइफ इन्सुरेन्समा पोलिसी होल्डरलाई पुरै जीवनभरिकै प्रोटेक्सन हुन्छ, टिपिकली 100 वर्ष पुग्दासम्म। मतलब 100 वर्ष पुग्नु अगावै पोलिसी होल्डरको मृत्यु भयो भने डेथ बेनिफिट पाउने भयो र मृत्यु भएन भने टोटल जम्मा गरेको रकम प्लस रिटर्न जोडेर फिर्ता पाउँछ। अर्को इन्डोमेन्ट पोलिसीको कुरा गर्दाखेरि यसमा पनि सबै कुरा होल लाइफ जस्तै हुन्छ, तर यो पुरै जीवनभरको प्रोटेक्सन नभएर केही वर्षको लागि हुन्छ, जस्तै 10, 15, 20, र यसमा पनि डेथ बेनिफिट र म्याचुरिटीमा पैसा फिर्ता आउने दुइटै हुन्छ। र चाइल्ड एजुकेसन प्लान मान्छेहरू आफ्नो छोराछोरीको हायर एजुकेसन अथवा म्यारेजको लागि गराउँछ। अब कुरा गरौँ लाइफ इन्सुरेन्स पोलिसी लिनु राम्रो हुन्छ कि नराम्रो, अथवा कस्तो व्यक्तिले लाइफ इन्सुरेन्स पोलिसी लिँदा राम्रो हुन्छ। पहिलो कुरा, तपाईँले लाइफ इन्सुरेन्स पोलिसी किन लिन सोच्दै हुनुहुन्छ त्यो बुझ्नु धेरै जरुरी छ। यदि तपाईँले त्यो life insurance policy saving, investment अथवा छोराछोरीको हायर एजुकेसनको लागि लिँदै हुनुहुन्छ भने मेरो विचारमा नलिनुहोस्, किनकि सेभिङ वा इन्भेस्टमेन्टको लागि इन्सुरेन्सभन्दा अरू धेरै राम्रो अप्सनहरू छ, जसमा रिटर्न पनि तपाईँ इन्सुरेन्सभन्दा राम्रो कमाउन सक्नुहुन्छ। लाइफ इन्सुरेन्स पोलिसीको पास्टको डेटाहरू हेर्नुभयो भने यसले अराउन्ड 4-5 पर्सेन्टको रिटर्न मात्रै दिएको देखिन्छ, जबकि बिना रिस्कको ब्याङ्कको फिक्स डिपोजिट अथवा रिकरिङ डिपोजिटमा मन्थली अथवा क्वार्टरली त्यही अमाउन्ट जम्मा गरेर तपाईँ 8-10 पर्सेन्टको रिटर्न कमाउन सक्नुहुन्छ। बन्ड, डिभेन्चर र अरू रिस्क लिन सक्नुहुन्छ भने अरू पनि इन्भेस्टमेन्टको धेरै अप्सनहरू छ मार्केटमा। अर्को, बिचमा तपाईँलाई पैसाको खाँचो पर्यो भने इन्सुरेन्स कम्पनीले तपाईँले टोटल डिपोजिट गरेको अमाउन्टमा लगभग 90% लोन दिन्छ, तर त्यो लोनमा 5देखि लिएर 15 पर्सेन्टसम्म इन्ट्रेस्ट चार्ज गर्छ, जबकि फिक्स डिपोजिटको एगेन्स्ट लोन लिनुभयो भने 2% एडजस्टेड इन्ट्रेस्ट रेटमा पाउन सकिन्छ र रिकरिङमा छ भने त्यही पैसा तपाईँ युज गरेर फेरि हाल्न पाउनुभयो। इन्सुरेन्सको लोनमा बोनस र इन्ट्रेस्ट एडजस्ट गरेर हेर्दा पनि इन्सुरेन्सको लोन महँगो देखिन्छ। त्यस कारणले इन्सुरेन्स लिनु अघि त्यसको पर्पस के हो त्यो बुझ्नु धेरै जरुरी हुन्छ। सेभिङ र इन्भेस्टमेन्टको लागि इन्सुरेन्स त्यति राम्रो अप्सन देखिँदैन। अब कुरा गरौँ डेथ कभरेजको बारेमा, जुन ब्याङ्क सेभिङ अथवा इन्भेस्टमेन्टमा हुँदैन। खासमा लाइफ इन्सुरेन्स त्यस्तो मान्छेहरूको लागि धेरै राम्रो हुन्छ जसको पुर्खौली सम्पत्ति पनि खासै छैन र उसले कमाएर जोडेको सम्पत्ति पनि धेरै छैन। रिस्की जब छ, तपाईँको दायित्व धेरै छ र तपाईँलाई लागिरहेको छ कि यदि मेरो एक्कासी मृत्यु भयो भने मेरो फ्यामिली वा बच्चाहरूको लाइफ असहज हुन सक्छ, त्यस्तोमा लाइफ इन्सुरेन्स गराउनु राम्रो हुन्छ। र यो म एभरेज मान्छेहरूको कुरा गरिरहेको छु, धेरै ठुल्ठुलो मान्छेहरूको लाइफ इन्सुरेन्सको पर्पस अरू पनि धेरै हुन्छ। यदि तपाईँलाई डेथ कभरेज पनि चाहिन्छ र सेभिङ इन्भेस्टमेन्टको पनि सोच्दै हुनुहुन्छ भने तपाईँ टर्म इन्सुरेन्स र रिकरिङ डिपोजिटको मिक्स गरेर गर्न सक्नुहुन्छ। मतलब लाइफ कभरेजको लागि टर्म इन्सुरेन्स लिने, जस्तै 10 लाखको वर्षभरिको लागि टर्म इन्सुरेन्स लिनु छ भने त्यो 4-5 हजारमा लिन सकिन्छ र बाँकी पैसा ब्याङ्कमा मन्थली अथवा क्वार्टरली रिकरिङ डिपोजिटमा गराउन सक्नुहुन्छ। वा रिस्कियर इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने स्टक, रियल इस्टेट, बिजनेसेस र अरू धेरै अप्सनहरू छ। यसको मिक्सले के भयो भन्दाखेरि तपाईँले लाइफ कभरेज पनि पाउनुभयो र बेटर अपर्च्युनिटी इन्भेस्टमेन्टको छ भने त्यहाँ पनि इन्भेस्ट गर्न पाउनुभयो। इन्डोमेन्ट पोलिसी भन्दा यसमा म अलिक बढी फाइदा हेर्छु, किनकि मानौ कि तपाईँले 10 वर्षको लागि 10 लाखको इन्डोमेन्ट पोलिसी लिनुभएको छ, जसमा तपाईँले वर्षको लगभग 1 लाख प्रिमियम बुझाउनुहुन्छ र रिटर्न पाउने भनेको त्यसमा लगभग 4-5% हो। तर 10 लाखकै टर्म इन्सुरेन्स लिनुभयो भने वर्षको लगभग 5,000 तपाईँले पे गर्नुपर्ने हुन्छ, तर यसमा म्याचुरिटीमा पैसा फिर्ता आउँदैन। त्यस कारणले तपाईँ बाँकी त्यो 95,000को फिक्स डिपोजिट अथवा त्यो रिकरिङ डिपोजिटमा राख्न सक्नुहुन्छ।
हुन्छ, जसमा तपाईँले 8-10%को रिटर्न पाउन सक्नुहुन्छ। र टर्म इन्सुरेन्सको प्रिमियम 5,000 पे गरेर पनि रिटर्न तपाईँको इन्डोमेन्ट प्लान जस्तै हुन्छ। तर यसको फाइदा के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्टको लागि तपाईँले बढी अप्सन पाउनुभयो र लोन पनि यदि तपाईँले लिनु पर्यो भने यसमा तपाईँलाई सस्तो पर्छ। तर यो अप्सन अप्ट गर्दाखेरि तपाईँले डिटेल टर्म एन्ड कन्डिसनहरू पढेर क्यालकुलेट गरेर मात्रै गर्नुहोला। इन्सुरेन्स कम्पनी कसरी काम गर्छ भन्दाखेरि प्राइमरी इन्सुरेन्स कम्पनीको काम पोलिसी बेच्ने हुन्छ। लाइफ इन्सुरेन्समा एजेन्ट थ्रु पोलिसी बेचिन्छ, जसमा पोलिसी होल्डरको पहिलो प्रिमियममा 25%, दोस्रोमा 15% र बाँकीमा 5-5% गरेर कमिसन पाउँछ। त्यस कारणले लाइफ इन्सुरेन्स पोलिसी लिँदाखेरि एजेन्टसँग कमिसनमा पनि नेगोसिएट गर्न सक्नुहुन्छ। इन्सुरेन्स कम्पनीले प्रिमियमबाट आएको पैसा विभिन्न किसिमको फाइनेन्सियल इन्स्ट्रुमेन्टमा लगानी गर्छ र त्यहाँबाट आएको रिटर्न प्लस अरू सोर्सबाट आएको इन्कम, जस्तै सर्भिस फिज, कमिसन एक्सेट्रा, त्यो सबै प्रफिटहरू जोडेर पहिला कम्पनी चलाउन लाग्ने खर्चहरू घटाउँछ र बाँकी बचेको प्रफिटको केही भाग रिटेन गर्छ, मतलब रिजर्भमा राख्छ र त्यसपछि बाँकी बच्यो भने बाँकी प्रफिट सेयर होल्डर र पोलिसी होल्डरमा डिस्ट्रिब्युट गर्छ। इन्सुरेन्स कम्पनीको एक्सपेन्सेसको एउटा मुख्य पार्ट भनेको सिडेड प्रिमियम अथवा रिइन्सुरेन्स सिडेड हुन्छ। मतलब इन्सुरेन्स कम्पनीले आफ्नो रिस्क मिनिमाइज गर्नको लागि अथवा डाइभर्ट गर्नको लागि इस्युड पोलिसीको केही भाग रिइन्सुरेन्स गराउनु पर्ने हुन्छ, जसलाई रेट्रोसेसन पनि भनिन्छ, जुन कुरा टोटल प्रिमियममा कोटा सेयरको पर्सेन्टेज मल्टिप्लाई गरेर निकालिन्छ। तर अहिले त्यो डिटेलमा हामी नजाउँ। अब इन्सुरेन्स कम्पनीको केही डार्क साइडको कुरा गर्दाखेरि इन्सुरेन्स कम्पनीहरूले पोलिसी होल्डरको क्लेम मिनिमाइज गर्न अथवा रिजेक्ट गर्नको लागि धेरै ट्याक्टिक्सहरूको प्रयोग गर्ने गर्दछ, जसमध्ये धेरै इलिगल र अनइथिकल हुन्छ। इन्सुरेन्स पोलिसीको धेरै टर्म एन्ड कन्डिसनहरू हुन्छ, जुन नर्मली हामी पढ्दैनौँ र पढे पनि धेरै कुरा बुझ्दैनौँ र त्यो फलो नगरेको कारणले गर्दा पनि धेरै पोलिसी होल्डरहरूको क्लेम रिजेक्ट गरिरहेको हुन्छ। यसको कानुनी प्रक्रियाहरू पनि धेरै लामो र महँगो हुन्छ। केही ठुला बडा र इन्सुरेन्स कम्पनीको टप म्यानेजमेन्ट मिलेर प्री प्लान अथवा सेटअपमा करोडौँको क्लेमहरू दिएको केसहरूको उदाहरणहरू पनि धेरै छ, जसले गर्दा इन्सुरेन्स कम्पनीलाई घाटा लाग्छ र बाँकी पोलिसी होल्डरहरूको रिटर्न पनि घट्छ। तर टप म्यानेजमेन्ट र त्यो जुन सेटअप गरेको पोलिसी होल्डर छ, त्यसले करोडौँ कमाउँछ। So in short, insurance company पनि सबैको लागि ठिक हुँदैन, त्यो मान्छेको आवश्यकता र पर्पसमा डिपेन्ड गर्छ। यो भिडियो एजुकेसनल पर्पसको लागि मात्रै बनाएको छ, यो कुनै इन्भेस्टमेन्ट एडभाइस होइन। त्यस कारणले कुनै पनि इन्भेस्टमेन्ट डिसिजन लिनु अघि तपाईँ आफैले डिटेल रिसर्च गर्न म हाइली रिकमेन्ड गर्दछु। Thanks for watching.